संसारमा कम्युनिस्ट पार्टीहरू ओह्रालोमा रहेका बेला मदन भण्डारी तत्कालीन मालेको नेतृत्वमा आएका थिए। त्यही बेला उनले कम्युनिस्टहरू देशकाल परिस्थिति अनुसार चल्नुपर्छ भन्दै जनताको बहुदलीय जनवाद नामक नयाँ सिद्धान्त प्रतिपादन गरेका थिए। यही विचारले उनलाई देश विदेशमा समेत चिनाएको थियो। In Nepal Karl Marx live अर्थात् नेपाल जहाँ कार्ल मार्क्स जिउँदो छ, यही शीर्षकमा न्युजविक नामक अङ्ग्रेजी म्यागजिनले मदन भण्डारीको अन्तर्वार्ता छापेपछि उनी संसारका पढे लेखेका र बौद्धिक वर्गमा पनि परिचित बने। बीबीसीले त सर्वेक्षण नै गर्यो नेपालमा किन कम्युनिस्टहरू बढिरहेका छन् भनेर। उनको निष्कर्ष थियो नेपालमा कम्युनिस्ट बढ्ने मूल कारण हुन् मदन भण्डारी। कम्युनिस्ट सकिए भनेर आनन्द मानेर बसेकाहरूबीच यिनै यावत कारणले उनी घाँडो साबित भए। धेरैले मदनको मृत्युको कारण उनको लोकप्रियतालाई मान्दछन्। आजका दिनमा अमेरिका जसरी मुस्लिम समुदायप्रति निर्मम ढङ्गले प्रस्तुत भइरहेको छ, उति बेला अमेरिका कम्युनिस्टप्रति निर्मम थियो। दासढुङ्गा काण्डका बेला नेपालका लागि अमेरिकन राजदूत जुलिया चाङब्लक थिइन्। उनलाई कम्युनिस्ट दबाउनको लागि दक्षिण एसियामा सरुवा गरी राखिएको एक थरीको आरोप थियो। यी तिनै राजदूत थिइन् जसले शेरबहादुर देउवाको विवाह आर्जुसँग गराउन लमीको भूमिका निर्वाह गरेकी थिइन्। मृत्युपछि एमाले मदनलाई जननेताको उपाधि दियो, तर सत्तामा आएपछि आफ्ना जननेताको रहस्यमय मृत्युको कारण भने खोजेन। वर्तमानमा यो नै सबैभन्दा ठूलो रहस्यको विषय बनेको छ। घटना भएको 26 वर्षपछि कर्मकाण्डी हिसाबको सम्झना सम्पन्न गरिएको छ। तर आज यी र यस्ता यावत विषयभन्दा फरक रहेर मदन भण्डारीलाई सम्झिन खोजिएको छ। शीर्षक हो मदन भण्डारी भएको भए, अर्थात् आजका मितिसम्म मदन भण्डारी जीवित रहिरहेका भए के हुन्थ्यो? नेपाली राजनीतिको कोर्स कसरी अघि बढ्थ्यो? चर्चा गर्न खोजिएको विषय भविष्यवाणी भने होइन, कल्पना पनि होइन। सजिलो भाषामा भन्नुपर्दा यो एउटा अनुमान मात्र हो, किटानी होइन, व्यक्तिगत रूपमा गरिएको विश्लेषणात्मक धारणा हो। एक, पत्नी भण्डारी राष्ट्रपति हुँदैन थिइन्। मदन पत्नी विद्या भण्डारी हाल राष्ट्रपति छिन्। यो उनको दोस्रो कार्यकाल पनि हो। यसअघि उनी रक्षा मन्त्री थिइन्। एमाले उपाध्यक्ष भएकी उनी त्यसअघि पनि मन्त्री थिइन्। पार्टीको केन्द्रीय नेतृत्वमा पनि थिइन्। तर यी सबै पद उनलाई मदनको निधनपछि मात्र मिलेका थिए। मदन जीवित भएको मितिमा पत्नी विद्याको राजनीति पूर्ण रूपमा निष्क्रिय भइसकेको थियो। उनको निधनपछि विद्यालाई त्यही क्षेत्रमा चुनाव लडाइयो जहाँबाट पति भण्डारीले चुनाव जितेका थिए। सेतो सारीमा दुई नाबालिका छोरीहरूका साथ चुनावमा होमिँदा उनले समेत तत्कालीन काङ्ग्रेस सभापति कृष्णप्रसाद भट्टराईलाई हराइन्। अर्थात् पतिको मृत्युपछि मात्रै उनको केन्द्रीय राजनीति एक्कासी सुरु भएको थियो। यसअघि पार्टीमा उनीभन्दा सिनियर महिलाहरू थिए साहना प्रधान र अष्टलक्ष्मी शाक्य, जो क्रमशः उनीप्रतिको सेम्प्याथीको छायामा पर्दै गए। मदन रहिरहेको भए उनी राजनीतिमा आउँथिन् वा आउँदैनथिन् यसै भन्न सकिन्न, तर मुलुकलाई आश्चर्य पार्ने गरेको चुनावी क्षेत्र, प्रतिस्पर्धी र जित चाहिँ पक्कै पाउँदैनथिन्। त्यसकारण भन्न सकिन्छ मदन बाँचेको भए विद्या राष्ट्रपति होइन, मन्त्री समेत हुँदैन थिइन्। 2, माधव नेपाल महासचिव हुँदैन थिए। मदनको निधन हुँदा माधव नेपाल पार्टीको तेस्रो वरीयतामा थिए।
उनी मदन भण्डारीकै लाइनका नेता थिए, तर उनी दासढुङ्गा काण्डपछि पार्टीको महासचिव बने। लामो समय महासचिव बन्दा नै उनले एमालेलाई तेस्रो लिङ्गी पार्टी बनाएको आरोप पनि खेपे। 3. दमननाथ ढुङ्गाना प्रधानमन्त्री हुने थिए। मदन भण्डारी थप 6 महिना मात्र जीवित रहेको भए पनि तत्कालीन सभामुख दमननाथ ढुङ्गाना प्रधानमन्त्री हुन्थे भनेर राजनीतिक पण्डितहरू विश्लेषण सुनाउँछन्। काङ्ग्रेसमा त्यसबेला जन्मिएका छत्तीसेहरू जो सांसद थिए मदन भण्डारीसँग प्रभावित थिए। खास गरी दमननाथ ढुङ्गानालाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको विरुद्धमा उभ्याएर संसदमा बहुमत हासिल गर्ने अवस्थामा पुगेको तथ्यहरूले पुष्टि गर्छ। तत्कालीन एमालेको 69 सिट र 36 सेहहरूलाई जोड्दा 105 हुन जान्छ, जो बहुमत सङ्ख्या हो उति बेलाको संसदको। त्यसबेला 205 सिटको प्रतिनिधि सभा थियो। 4. माओवादी फस्टाउँदैनथे। एउटा कोणबाट हेर्दा मदन भण्डारी जीवित रहिरहेको भए माओवादी फस्टाउँदैनथे, किनभने मदनसँग देशलाई नेतृत्व दिने स्पष्ट भिजन थियो, जसलाई उनले संसदमा समेत टेबल गरेका थिए। उनले संसदमा टेबल गरेको कुरा नै 2062-63 को परिवर्तनपछि संस्थागत हुँदैछ। खालि उनले जातीयताको पक्षमा वकालत गरेका थिएनन्। कतिपय त भन्छन् मदन भण्डारीसँग प्रचण्डको भेट भएको भए जनयुद्ध नै सुरु हुन्थेन। जनयुद्ध भएको भए पनि फस्टाउँदैन थियो, किनभने उनीहरूलाई राज्यले एजेन्डाविहीन बनाइदिन्थ्यो। 5. संसारका प्रगतिशील सरकार र पार्टीको नेतृत्व गर्थे। खास गरी जनताको बहुदलीय जनवादको व्याख्या गर्न थालेपछि संसार मदनसँग आकर्षित हुन थालेको थियो। न्युजविक पत्रिकाको अन्तर्वार्ता र पछि बीबीसीले नेपालमा कम्युनिस्ट बढ्नुको निष्कर्ष मदन भण्डारी निकालेपछि उनी संसारको आँखामा परेका थिए। ओह्रालो लागेका कम्युनिस्टहरूलाई सञ्जीवनी बुटी दिलाउन सकिन्छ भन्ने कुरामा उनी आश्वस्त थिए भने विरोधीहरू पनि यही कुरामा त्रसित थिए।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.